एभ्रिवान, नमस्ते सबैजनालाई। अनि आज चाहिँ हाम्रो गाउँमा मेला छ, सो त्यही भएर हामी जान आँटेको। ऊ मेरो बहिनी हो, ऊ साथी हो, अनि मेरो भदैनी यहाँ चाहिँ अहिले देखाउँछु गाइजहरू। अब हामी हिँडेको, अब मेलामा गएर भेटौँ ल।
अब हामी गयौँ।
ल साथीहरू, हामी चाहिँ मेला आइसक्यौँ। आज मेला हामी यहाँ जाँदैछौँ। अनि साथी के भन्न चाहन्छौ? के खाने गएर
नमस्ते भन्नु न, नमस्ते।
रस
के खाने भन्यौ?
रसगुल्ला खाने।
ओइ रसगुल्ला भनेको के हो?
त्यही रसै रस भएको सबै थोक भएको।
गाइस के हो गाइस? अरे
गङ्गु छेत्री।
कस्तो गर्मी हो। ओइ त्यस्तो नबोल न।
म गङ्गु छेत्री नै हो र है, गङ्गु छेत्री।
यत्रो कपाल छ गङ्गु छेत्रीको।
गङ्गु छेत्री अरे, अनुहार त अलिकति नि मिल्दैन त हौ।
नाङ्गो छेत्री के भयो त्यस्तो भनेको
अनि ल गाइजहरू अरे क्या, कस्तो लाज लाग्दो रहेछ।
ओइ नाङ्गो छेत्री भनेको।
यत्तिको चाहिँ हान्नु पर्ने हुन्छ क्या नला चाहिँ।
ला अब हेर्नु न, यसले बनाउन सक्छस् टिका?
गाइजहरू हामी मेलामा आइसक्यौँ, ऊ पर हेर्नु, अब उहीँ गएर भेटौँ ल।
सानो मेला लाग्छ भन्नु न, सानो मेला लाग्छ गाई।
हेर्नु
सानो मेला
सानो भए पनि कति राम्रो छ होइन?
राम्रो छ गाइजहरू, तर यहाँ अहिले अझै मान्छे आउनै बाँकी छ नि त हौ गाइजहरू। अब एकछिनमा भेटौँ ल साथीहरू। अनि कि यहाँनिर क्या मेला लाग्ने सुरु नै भएको छैन, अनि भर्खर पूजाहरू गर्दै हुनुहुन्छ क्या सबैजना। अनि त्यही भएर क्या,
त्यही भएर क्या यता हामी थारूको जातिको यस्तो हुन्छ भन न।
त्यही भएर मेला राम्रो लागेको नै छैन क्या। के भन्छ पूजा गर्दै हुनुहुन्छ होइन। अनि त्यही हो, अब हामी घर नै जान सक्छौँ, मेलै लागेको छैन।
मान्छे उहाँहरू
अनि
ओ एउटा गीत आएको थियो नि, नौका
अब घर नत्र अहिले एकछिनमा भेटौँला है गाइजहरू। अनि मेलामा आउनु न हौ, यसो हामीलाई